पालो सम्म गहने छ त्यहाँ। सबैजना गर्दैछु। हुँदैन गर्दैछु। सबैलाई नमस्कार छ, नमस्कार। म गर्दैछौँ है, यो ज्ञापन पत्र हो। मिति 2082-4-21 ज्ञापन पत्र श्रीमान कामथान गाउँपालिका अध्यक्षज्यू, आज गते 17औं अधिवेशन 7औं बैठकको कोशी प्रदेश गाउँसभा सञ्चालन कार्यविधि 2075 को दफा 32 र दफा 33 अनुसार सभामा प्रस्तुत हुने नीति कार्यक्रम र बजेट, आर्थिक विधेयक, विनियोजन विधेयक गाउँ कार्यपालिकाको स्वीकृत नभई नआएको हुनाले आजको यस सभामा हाम्रो मान्य हुने छैन। यस सम्मानित गाउँसभाका सम्मानित सभा अध्यक्षज्यूलाई कार्यपालिकाको बैठक बसी निर्णयसहित सभामा ल्याउन भनी माग गर्दछौँ। बोधा सभा सदस्य सचिवज्यूहरू हाम्रो सिग्नेचर हजुरलाई।
बस्नुहोस्। कार्यपालिका बैठकमा राख्दिनँ, गाउँसभा राख्छु। कार्यपालिका बैठकमा कसरी राख्नु? हाम्रै जनतामाथि मुद्दा दिनको लागि दिन प्रतिदिन सिडिओ जिल्ला प्रशासन कार्यालय पुग्ने, गाउँपालिका प्राङ्गणमा घटना के भएको छ छैन त्यसको समुचित छलफल नगरिकन है गाउँ यो जिल्ला प्रशासन कार्यालयमा मुद्दा दिन लागेपछि कसरी राख्नु कार्यपालिका बैठक? है जनता पनि सबै जनता हो नि। हो हल्ला भयो, बाहिर त गेट अगाडि पुलिस अध्यक्ष साहब हुनु यहीँ हुनुहुन्छ, भित्र के भयो त? बाहिरको जनताहरूले आवाज उठायो, अनि आवाज उठायो हुने बित्तिकै उनले अभद्र व्यवहार मुद्दा दिन दर्ता गर्न उन्मुक्त हुने। जनताको सुरक्षाको लागि हामी आइरहेको छौँ, जनताको मौलिक हक अधिकार हनन नहोस् भनेर हामी जनप्रतिनिधि हौँ। तर जनताकै मौलिक हक हनन, मौलिक हकमाथि हनन गर्ने खालको हामी क्रियाकलाप गर्छौँ भने कसरी हुन्छ? त्यसैले स्थगित गऱ्यौँ हामीले क्या। पटक बजेको छु त्यहाँ दैनिक पत्र, यो पत्र पत्रिका आउँछ कारवाही गर्न त्यो चारजनालाई। के सानो कुरा आवाज उठाउन नपाउने जनताहरूले? हामी जुन ठाउँमा छौँ यदि पदबाट बाहिर गएपछि कोही पनि गाली गर्नुहुन्न हामीलाई, तर हामी जनताको अधिकार सदुपयोग गर्दैछौँ, जनताले तिरेको ट्याक्स हामी भत्ता खाँदैछौँ, अनि जनताले अलिकति आवाज उठाउनु बित्तिकै त्यो पार्टीकर्मको नाममा त्यो उनीहरू मुद्दा दिन मिल्छ त? त्यसैले म पटक पटक 18वटा गाउँसभा म त कार्यपालिका बैठक राखेँ, 14वटा फेल भयो। अनि कार्यपालिकाप्रति मलाई विश्वासै छैन है। जतिखेर एजेन्डा एकातिर हुन्छ, बहस अर्कोतिर हुन्छ। अनि सर्वोच्च निकाय गाउँपालिकाको भनेको छ गाउँसभा नै हो। अब तपाईँहरू सदस्यहरू आफ्नो अधिकार पनि कार्यपालिका दिन सक्नुहुन्छ, उहाँहरू कार्यपालिका आफै अधिकार सम्पन्न हुनुहुन्छ, वडा अध्यक्षको आफ्नै अधिकार छ, कार्यपालिका सदस्य आफ्नै अधिकार छ। अब गाउँसभामा बस्नेको त सबै बसौँ, तर दुईपल्ट मात्रै बस्ने बानुको त सदस्यहरू, अनि ऊ आफ्नो अधिकार पनि कटौती गर्दैछ सदस्यहरू, त्यो कहाँसम्मको त ऊ हो?
हाम्रो भनाइ त्यो होइन कि हजुर,
होइन, त्यो तपाईँको जो यो छ नि, त्यो छ नि, यो नि
तपाईँले भनेका तपाईँको भनेका तफसिलमा, यी तफसिलमा आउने कुरा, तर एकछिन हाम्रै कुरा सुन्नुहोस् न।
म तपाईँ सुनिसकेँ त तपाईँ हो दिग्दर्शन कुरा गर्नुभयो। दिग्दर्शन भनेको ऐन होइन, त्यो नेपाल सरकारको त्यो के अरे यो निर्देशन मात्रै हो। ऐन भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 परिमार्जित 2075 हो। त्यहाँ गाउँसभा राख्ने नराख्ने त्यो अध्यक्षको अधिकार हो। गाउँसभामा प्रस्तुत गर्ने यो नीति कार्यक्रम र योजनाहरू डाइरेक्ट पेस गर्न सक्ने त्यहाँ हेर्नुहोस्, अध्यक्षको काम कर्तव्य अधिकारप्रति हेर्नुहोस्, त्यो हो क्या त्यो।
हामीले जानेको, एकछिन हाम्रो पनि कुरा सुन्नु न, हामीले र जानेको बुझेको कुरो के भने विधिको शासनको लागि कार्यपालिका बैठक अनिवार्य छ, होइन भने कार्यपालिका किन राख्यो?
तपाईँ सुन्नुहोस्,
यो हाम्रो यो 74 75को ऐन दफा किन खोल्यो? कार्यपालिकाको अस्तित्व के, कार्यपालिकाको मतलब के रह्यो त? जब कार्यपालिका नै तपाईँ बैठक राख्नुहुन्न भने त्यो कार्यपालिका बेगर सिधै गाउँसम्म जाँदाखेरि त्यसलाई तपाईँको जुन एजेन्डालाई के भन्ने हामी, त्यो कुरो आउँछ क्या।
6 महिनासम्म गाउँसभा यो महानगरपालिकामा 6 महिनासम्म कार्यपालिका बैठक बसेन। कार्यपालिकाबाट पनि त्यो विधेयक गएको होइन, डाइरेक्ट गाउँसभामा पेस भयो।
तपाईँहरू यहीँ हुनुहुन्छ कार्यपालिका साथीहरू, समझदारी बस्नुहोस् न, यो पालिकाको हितको लागि हामी भन्दैछौँ, अनुरोध गर्दैछौँ।
त्यो ज्ञापन पत्र बुझाउनु
त त्यही त गाउँसभामा सबैलाई कार्यपालिका भने कि 15 जना भने 37 36 जना बस्नुपर्छ, हामीले सबैजना छलफल गरौँ।
है। त्यो 15 जनाको गाउँपालिका होइन, 36 जना जनप्रतिनिधि छौँ, 36 जना उत्तरदायित्व हो क्या है।
होइन, हाम्रो अनुरोध र तपाईँहरूले ल्याएको एजेन्डा हामी हेर्ने हो नि त, पास गर्ने। कार्यपालिकाले ल्याएको एजेन्डालाई नै हामी
कार्यपालिका होइन, अध्यक्ष ल्याएको एजेन्डा हो सिधै।
होइन, त्यो त होइन, कार्यपालिकाबाट आउनुपर्छ नि त हजुर।
ठिकै छ, म कार्यपालिकाबाट राख्दिनँ म है, राख्दिनँ, कार्यपालिकाबाट राख्दिनँ।
त्यो त तपाईँको कुरा ल ल ठिकै छ, यही ल हस्।
ठिक छ, ल धन्यवाद, धन्यवाद है। कार्यपालिकाबाट राख्दैन, बस्दैन।
विधि 75 को दफा 32 र दफा 33 अनुसार सभामा प्रस्तुत हुने नीति कार्यक्रम र बजेट आर्थिक विधेयक विनियोजन विधेयक गाउँ कार्यपालिकाको स्वीकृत नभई गाउँ कार्यपालिकाको स्वीकृत नभई नआएकोले आजको यस सभालाई हाम्रो मान्य हुने छैन। यस सम्मानित सभाका सम्मानित सभा अध्यक्षज्यूलाई कार्यपालिकाको बैठक बसी निर्णयसहित सभामा ल्याउन भनी माग गर्दछौँ। बोधार्थ सभा सदस्य सचिवज्यू हजुरलाई हस्तान्तरण गर्दछौँ। हस्, फेरि म अब यहाँ उपाध्यक्षज्यूकोमा आएँ। आजको गाउँसभा स्थगित भयो, के कारणले भन्ने हामीले एउटा ज्ञापन पत्र ल्याएका छौँ। मिति 2082-4-21 ज्ञापन पत्र श्रीमान ग्रामथान गाउँपालिका अध्यक्षज्यू, आज मिति 2082-4-21 गते 17औं अधिवेशन 7औं बैठक कोशी प्रदेश गाउँसभा सञ्चालन कार्यविधि 2075 को दफा 32 र दफा 33 अनुसार सभामा प्रस्तुत हुने नीति कार्यक्रम र बजेट आर्थिक विधेयक विनियोजन विधेयक गाउँ कार्यपालिकाको स्वीकृत नभई नआएकोले आजको यस सभामा हाम्रो मान्य हुने छैन। यस सम्मानित सभाका सम्मानित सभा अध्यक्षज्यूलाई कार्यपालिकाको बैठक बसी निर्णयसहित सभामा ल्याउन भनी माग गर्दछौँ। यसको बोधार्थ हामी उपाध्यक्ष गुणवती दाजुलाई दिँदैछौँ। अब यो दर्ता
त्यो चाहिँ उहाँले अध्यक्षले प्रश्न पऱ्यो के सभा हुँदाखेरि नीतिमा चाहिँ कार्यपालिका छैन भने कार्यपालिका राखिँदैन, होइन भने नीतिमा चाहिँ जबसम्म कार्यपालिका बसिँदैन, कार्यपालिकाको चाहिँ पास हुँदैन अनि सभा चाहिँ अनुमोदनै हुँदैन।
जानेहरूको कि त
त्यो त नीति त त्यही हो। तर अब अध्यक्षज्यूले त्यस्तो कुरा अघि गर्नुभयो, सुने। यो चाहिँ सबै वडा अध्यक्षहरू र अर्को अर्को गाउँपालिकाको पनि अध्यक्षहरूको चाहिँ यही नीति छ कि तपाईँको चाहिँ सङ्घीय सरकारबाट यही नीति पठाएको छ कि प्रदेश सरकारबाट टेकेर हामी चलाउँदाखेरि यही नीति पठाएको हो कि कार्यपालिका नबसिकन त्यो चाहिँ हामी सभा हुँदैन भनेर चाहिँ ग्रामथरमा मात्रै लागू भएको छ कि अरू अरू गाउँपालिकामा लागू भएको छ भनेर चाहिँ एकचोटि मलाई त वडा अध्यक्षहरूको भनाइ चाहिँ सुनौँ न के रहेछ। मैले त अध्यक्षको भनाइ सुने, तर अब वडा अध्यक्षको भनाइ सुन्नुपर्छ। हस् त, धन्यवाद।